मधेस प्रदेश सभा सदस्य सहिदा खातुनले मुद्दा मिलाइदिएको रकम नदिएको भन्दै सिराहा गोलबजारका स्थानीयमाथि आक्रमण भएको एक साता बिते पनि पीडितले न्याय पाएका छैनन्। प्रदेश सभा सदस्यको लाठी प्रहारबाट घाइते गोलबजार नगरपालिका 13 दुर्गापुरका बासिन्दा त्रासका बीच अस्पतालमा उपचार गराइरहेका छन्।
आज म यो अस्पतालमा म यहाँ उपस्थित छु, जहाँ यो दृश्यले यहाँ देखाइरहेका छन् जुन यो पीडित मान्छेहरू छन्, जुन यो सांसद सहिदा खातुन मध्य प्रदेशका सांसद हुनुहुन्छ, उहाँबाट उहाँहरू चाहिँ दर्जनौं व्यक्तिहरू उहाँबाट कुटिएका छन्। यो कुटिनुको घटना र जसरी सांसदले चाहिँ आफै लट्ठी प्रहार गरेर यिनीहरूमाथि जसरी यो साङ्घातिक हमला गरेका छन् र यसरी सांसद र ओहदा र पदमा रहँदाखेरि कानुनलाई मिचेर धजिया उडाएर यसरी निहत्थामाथि यसरी लाठीको प्रहार गर्नु कतै न कतै यो कानुनको चाहिँ उपहास भएको जस्तो महसुस भएको छ। यो घटना यहाँदेखि सुरु हुन्छ। उहाँ चाहिँ एउटा चाहिँ एकदम विपद, एकदम उहाँ चाहिँ चना चटपटी बेचेर आफ्नो जीविकोपार्जन चाहिँ गरिरहेको उहाँ एक महिला हुनुहुन्छ, उहाँ मुस्लिम समुदायको हुनुहुन्छ।
1.5-2 महीना से मांगे छलै सर कि बोल तोहर बेटाके बोलू से खूनी मुद्दा बोलू नाम हो बोलू कि बोलू हम तोहर बेटाके नाम कटा देने छियौ कि 40,000 रुपया हमरा दे आ नहीं देबही तऽ बोलू तो अपन बेटाके भगा के राख।
सहिदा खातून, तऽ ओ सहिदा खातून जे सांसद छियै ने, तऽ ओ दीपर खातूनके जे एगो बेटा है तेकरो बेटाके नाम है कहि करे से ओहि महिलाके कहलकै से तोहर बेटाके नाम हमसे कटा उटा देने छियौ, से ओ 40,000 रुपैआ हमरा खर्चा लागल है। ई लगभग 1.5 महीनासँ ओकरा 1.5 महीना 1.5-2 महीना पहिलेसँ ई बात सब कहै छलै। आ जे दिना घटना भेलै ओहो दिना जे है कथी के ई बात बजलै।
मिति 2081 9 महिना 8 गते अन्दाजी 10 बजेको समयमा जिल्ला सिराहा गोलबजार नगरपालिका 13 दुर्गापुर स्थित झैझगडा भएको इलाका प्रहरी कार्यालय गोलबजारमा खबर प्राप्त भइसके पछाडि इलाका प्रहरी कार्यालय गोलबजारबाट प्रहरी निरीक्षक गोविन्द प्रसाद शाहको कमान्डमा टोली खटी गएको र टोली खटी गइसके पछाडि त्यहाँ चाहिँ दुई पक्षको बिचमा झगडा भएको रहेछ। जाहिर मिया मन्सुर र हाम्रो जसपाका माननीय साइदा खातुन। त्यो झगडामा साइदा खातुन पक्षका 9 जना घाइते भएका थिए र अर्को पक्षको 8 जना मान्छे घाइते भएको थियो। तिनीहरूको विभिन्न ठाउँहरूमा उपचार भइरहेको छ।
उहाँलाई चाहिँ तिम्रो छोरालाई मैले एउटा मुद्दामा एउटा केसमा नाम कटाइदिए, त्यसबापत तिमीले 40,000 रुपियाँ तिर्नुपर्छ। यो चाहिँ नतिरेपछि उहाँले समाजलाई जानकारी गराएपछि त्यसको प्रतिफल स्वरूप उहाँ सहिदा खातुन मान्यले उहाँ लट्ठी प्रहार गरी उहाँहरूलाई निर्घात रूपमा कुटपिट गरेको र उनीहरू अहिले न्यायको पर्खाइमा यहाँ बसिरहेका छन् र उहाँ चाहिँ एकदम निहत्था हुनुहुन्छ र उहाँ चाहिँ एकदम हामीलाई न्याय दिने कोही कतैबाट नदेखेपछि यहाँ मिडियालाई यहाँ गुहार गरेका छन् र हामीलाई पनि निहत्थाको पनि न्याय होस् भने उहाँहरूले आफ्नो धारणा राखेका छन्।